आदरणीय दर्शकवृन्द नमस्कार। समाजमा रहेको विकृति विसङ्गतिमा सूक्ष्म चिरफार, भ्रष्टाचार विरुद्ध चोटिलो प्रहार र व्याप्त रहेको कुशासनलाई चिर्दै सुशासन स्थापनाको निम्ति हाम्रो अभियान जारी छ। समाजमा व्याप्त विकृत पक्षको फरक फरक कोणबाट सूक्ष्म विश्लेषण गर्दै आवश्यक पहल कदमीको निम्ति सम्बन्धित निकायलाई खबरदारी गर्छौँ हामी मिसन न्युजमा। सुरु गरौँ आजको श्रृङ्खलाको मुख्य मुख्य विषयबाट। राजधानीका सडक जहाँ तहीँ खाल्डा खुल्डी, देखावटी काम सुध्रिएला त प्रमुखको आदेशपछि। घाम लाग्दा धुलाम्य, पानी पर्दा हिलो र जलमग्न, कहिले छोड्लान् ठेकेदार र कर्मचारी मिली ठग्न। जहाँ तहीँ अस्तव्यस्तता, पुनर्निर्माण झनै सुस्त, नेतृत्व गैर जिम्मेवार, बुझ जनताको दयनीय अवस्था। बजेट हेर्दा धेरै, व्यवहारमा काम न्यून, परिणामहीन काम बजेट सक्ने ध्याउन्न। दर्शकवृन्द, यति बेला राजधानी काठमाडौँका सडकहरू खनिएका छन् पुनर्निर्माण र नवनिर्माणको नाममा। राजधानी काठमाडौँ मात्रै होइन, पूर्व मेचीदेखि पश्चिम महाकाली सम्मैको सडकको अध्ययन गर्ने हो भने सफा र सुन्दर सडक भेट्टाउन मुस्किल पर्छ। अरू त अरू राजधानीको सडकमा हिलो, धुलो, फोहोर र अस्तव्यस्तता देखिन थालेको वर्षौं भइसक्यो। काठमाडौँको दृश्यहरू हेर्ने हो भने महानगर भन्ने शब्दको नै खिल्ली उडाइरहेको छ। महानगरको निम्ति आवश्यक पर्ने पूर्वाधारहरूको विकास गरिए पनि त्यसको संरक्षण र सरकारी निकायबीच समन्वय नहुँदा बारम्बार बनाउने र भत्काउने प्रक्रिया चलिरहेको छ। अहिले स्थानीय जनप्रतिनिधि मुलुकले पाइसकेको छ र राजधानी काठमाडौँले पनि काठमाडौँलाई सुन्दर सहरमा विकास गर्ने भनी ठूला सपना बाँडिए पनि अझै राजधानीका सडकमा हिँड्दा नागरिकले सुरक्षित आवास गर्न सकिरहेका छैनन्। सडकमा विभिन्न किसिमको निर्माण कार्य गर्दा खन्दै पुर्दै गर्ने भनिए पनि धेरै ठाउँमा सडकहरू अझै नपुरिएको कारण बेला बखतमा दुर्घटना पनि हुने गरेको छ। अझ ठुलो पानी पर्दा ढल सडकबाट बग्दा राजधानी जलमग्न नै देखिन्छ, जसको कारण पैदल यात्रुहरू निकै कष्टपूर्वक हिँड्न बाध्य देखिन्छन् भने सवारी साधनलाई पनि असहजता देखिन्छ। केही दिन अघि यही जलमग्न हुने राजधानीमा स्कुलबाट फर्कदै गरेकी एक बालिकाको वर्षाको भेलले बगाउँदा मृत्यु भयो। एक बालिका बल्ल तल्ल बाँच्न सफल भइन्। राजधानी काठमाडौँकै यस्तो दुरावस्थाको खबरसँगै प्रधानमन्त्रीले सडकका खाल्डाखुल्डी तत्काल पूर्ण निर्देशन दिइसकेका छन्। के प्रधानमन्त्रीको निर्देशन अनुसार होला त काम? राजधानीका सडक जहाँ तहीँ खाल्डाखुल्डी, देखावटी काम सुध्रिएला त प्रमुखको आदेशपछि।
काठमाडौँ उपत्यकाको सडकको दृश्य हेर्ने हो भने लाग्छ यो कुनै विकट गाउँमा भर्खरै खोलिएको ट्र्याक हो। अहिले काठमाडौँ उपत्यकाको अधिकांश स्थानको सडकको हालत यस्तै बनेको छ। केही स्थानका सडकमा त मानो रोपेर मुरी फल्ने अवस्था देखिन्छ। विडम्बना यो दर्दनाक दृश्य राजधानी सहरको हो। विभिन्न बहानामा भत्काइने काठमाडौँ उपत्यकाको सडक निर्माणमा सम्बन्धित निकायले चासो नदिँदा सर्वसाधारण शास्ति बेहोर्न बाध्य भएका हुन्। उपत्यकाका अधिकांश स्थानको सडक भत्काइएको छ। सडक विस्तार तथा मेलम्ची खानेपानी आयोजना अन्तर्गत पाइप बिछ्याउन भत्काएका सडक पुनर्निर्माण भने हुन सकेको छैन। हालै सम्पन्न स्थानीय तह निर्वाचनका बेला हरेक पार्टीले धुमधामका साथ स्मार्ट सिटीको सपना नरोपेका पनि होइनन्, तर यस्तो दुरावस्था लम्बिरहँदा समेत कसैले चासो देखाएका छैनन्। राजधानी उपत्यकाको सडकको हालत देखेर राजधानीवासी आजित भएका छन्। यस्ता सडकले उपत्यकावासीलाई शास्ति मात्रै छैन, ज्यानैको जोखिम धेरै बढेको छ।
राजधानी काठमाडौँकै यस्तो दुरावस्थाको खबरसँगै प्रधानमन्त्रीले सडकका खाल्डाखुल्डी तत्काल पूर्ण निर्देशन दिइसकेका छन्। हुन त जिम्मेवार निकायले भत्काएका सडक समयमै निर्माण नगर्दा सर्वसाधारणको ज्यान समेत जाने अवस्था सिर्जना भएको छ। उपत्यकाका अधिकांश सडकहरू यति बेला अस्तव्यस्त देखिन्छन्। सडक विस्तार तथा खानेपानीको पाइप र ढल बिछ्याउनका लागि खनिएका खाडलहरू समयमा नपुर्नाले पानी परेको समयमा सडकहरू जलमग्न भई खोलामा परिणत हुने गरेका छन्। अहिले काठमाडौँ उपत्यकाको अधिकांश स्थानको सडकको हालत यस्तै छ। केही स्थानका सडक त धान रोप्न तयार पारिएको खेत जस्तै देखिन्छन्। पानी पर्दा खोलामा परिणत हुने यी सडक घाम लागेका बेला धुलोका कारण हिँडिन सक्नुहुन्छ, तर काठमाडौँवासी भने पोखरी जस्ता सडकमा ओहोर दोहोर गर्न बाध्य छन्। यही बाध्यताको परिणाम 10 वर्षीय बालिकाले ढलले बगाएर दुखद मृत्युवरण गर्नु पर्यो। एक बालिका भने नालीमा डुबेर बाल बाल बचेकी छिन्। यो घटनापछि सडकको दुरावस्थालाई लिएर काठमाडौँ उपत्यकावासी निकै आक्रोशित भएका छन्।
र अहिले यो देखेको जुन यो मेलम्चीको यो जुन खनेकोले पनि एउटा सडक जता ध्वस्त भएको अवस्था छ। यो वास्तवमा यसको समय अवधि कहिलेसम्म हो, कहिले समाप्त हुने हो, यो त हिँड्नलाई पनि नसक्ने गाह्रो भइरहेको छ। जताततै सामान हेर्नु होला, यो पदुला त कहाँबाट जाने हो हेर्नुहोस्। अनि यसरी बच्चा नखसेको अनि कहाँ के हुन्छ भन्नुहोस् त। यसैले अब चाहिँ जुन मैले एउटा ज्ञापन तपाईँलाई पनि दिन्छु, त्यो हेर्नु होला। यसमा चाहिँ प्रत्येक साना सानाभन्दा सानासम्म पनि समस्या पनि छ, जो चाहिँ यसलाई काम गर्ने हो भने सकिन्छ।
काठमाडौँ महानगरपालिकाका मेयर विद्यासुन्दर शाक्यले काठमाडौँलाई स्मार्ट सिटी बनाउने र मोनोरेल दौडाउने प्रतिबद्धता जनाउँदै आएका थिए। तर सडकको कहालीलाग्दो अवस्था सुधारका लागि खासै पहल नगर्नुले महानगरवासी बीच शाक्यले कामका लागि भन्दा भोट बटुल्नका लागि मात्रै मोनोरेलको सपना बाँडेका चर्चा हुन थालेको छ।
अब जिम्मेवारी निकायलाई हामीले भनेको हो, अनि अब जिम्मेवारी निकाय अब भर्खर आएको हामीले यसको चाहिँ केही उनी पाएको छैन। अब हामी गर्छौँ भनेर निकायले चाहिँ भनेको थियो। यहाँको वडा अध्यक्षज्यूलाई पनि हामीले आग्रह गरेका, मेयर साहबलाई पनि आग्रह गरेको हो, उहाँले पनि त्यही कुराहरू भन्नुभयो।
महानगरपालिकाका अलावा काठमाडौँ सडकसँग जोडिने सडक विभाग र काठमाडौँ उपत्यका विकास प्राधिकरण लगायतका निकाय छन्। यी निकाय सडक निर्माण र सुधारका लागि खडा गरिएका हुन्। तर भत्किएका सडकका खाल्डाखुल्डी पुर्न प्रधानमन्त्रीले नै निर्देशन दिनुपर्ने अवस्था आउनुले ती निकायका कर्मचारीहरूमाथि सुतेर मात्र बस्ने गरेको आरोप लागेको छ। सडक विभागले प्रधानमन्त्री शेरबहादुर देउवाको निर्देशनपछि खाल्डाखुल्डी पुर्न सुरु गरेको छ। खाल्डाखुल्डी पुर्न सुरु हुनु सुखद विषय हो, तर जिम्मेवारी लिएर बसेका निकायका कर्मचारीले आफूले गर्नुपर्ने कामका लागि प्रधानमन्त्रीको निर्देशन कुर्नुपर्ने अवस्था आउनु भने निकै निन्दनीय हो। अझ जहाँ तहीँ अस्तव्यस्त रहेको सडक प्रधानमन्त्रीको निर्देशनपछि पनि पुर्ने काम पूर्ण रूपमा तोकिएको समयमा सम्पन्न होला या नहोला आगामी दिनले देखाउनेछ। तर जबसम्म नागरिकले हिँड्न योग्य काठमाडौँको सडक हुँदैन तबसम्म मेट्रो र मोनोरेलको सपनाको के अर्थ?
राजधानीका सडक जहाँ तहीँ खाल्डा खुल्डी, देखावटी काम सुध्रिएला त प्रमुखको आदेशपछि। पाइपलाइन विस्तारको नाममा होस् या बिजुलीको पोल ठड्याउने नाममा, जनताले घाम लाग्दा धुलाम्मे र पानी पर्दा हिलाम्मे सडकमा हिँड्नु परेको छ। यी सबै समस्याको मुख्य कारक भनेको ठेकेदार कम्पनीहरूको बीचमा समन्वयको चरम अभाव नै हो। किनकि राजधानीवासीले वर्षौंदेखि प्रतीक्षा गरिरहेको मेलम्चीको पानी सहज रूपमा काठमाडौँमा आउने भयो भन्ने विषयलाई महत्त्व दिएको कारण वर्षौंदेखि धुलो र हिलो सहिरहेका छन्। जनताले दिएको अमूल्य मत बापतको पुरस्कार हिलाम्मे सडक नै हो त? अनि दुःख साथ जनताले आफ्ना जनप्रतिनिधिलाई सोध्ने बेला आएको छ, के हिलोको विकल्प धुलो मात्रै हो त?
होइन भने केही दिन अघि काठमाडौँको नेपालटारमा 10 वर्षीय विनिता फुयालको जलमग्न सडकमा नाली नदेख्दा बगाएर मृत्यु र सामाखुसीमा जलमग्न सडकमा नाली नदेख्दा 13 वर्षीय सत्या सापकोटालाई गरिएको उद्धारको खबरपछि मात्र सत्ता सञ्चालनको बागडोर सम्हालेकाहरूको चेत खुल्नुपर्ने हो र? यहाँ सरकारी कर्मचारी र ठेकेदारको मिलेमतोमा करोडौंको काम निर्माण सम्पन्न नै नभई भुक्तानी भएको अवस्था छ। तर राजधानीको खाल्डाखुल्डी पुर्नेतर्फ भने प्रधानमन्त्रीकै ध्यान जानुपर्ने अवस्था छ। घाम लाग्दा धुलाम्य, पानी पर्दा हिलो र जलमग्न, कहिले छोड्लान् ठेकेदार र कर्मचारी मिली ठग्न?
उपत्यकाको अवस्था हेर्दा लाग्छ धुलो, हिलो, फोहोर, खाल्डाखुल्डी नभएको सडक नै छैनन्। चाहे त्यो काठमाडौँको मुटु त्रिपुरेश्वर होस् या राजधानी प्रवेश गर्ने नाका कलङ्की, चाहे त्यो कोटेश्वर, गौशाला, चाभेल, कपन, नारायणगोपाल चोक, जमल, रातोपुल, ज्ञानेश्वर, मैतीदेवी, पुतली सडक क्षेत्र नै किन नहोस्, सबैतिर बग्रेल्ती खाल्डा मात्र देखिन्छन्। चाबेल, साँखु, त्रिपुरेश्वर, कलङ्की, नागढुङ्गा सडकमा खाल्डा नभएको ठाउँ नै भेटिँदैन। अझ अस्वस्थ प्रतिस्पर्धा गर्दै छुट्ने सवारी साधनले खाल्डामा जमेको लेदो पैदल यात्रुलाई छ्याप्दै हुर्किन्छन्। अहिले उपत्यकाको सडकमा घन्टौंसम्म जाममा बस्नुपर्छ। यसको मुख्य कारण खाल्डाखुल्डी पनि हो। स्वाभाविक हो, खाल्डाखुल्डी भएको ठाउँमा सवारी साधनको गति कम हुन्छ। गति कम हुनासाथ जाम सुरु हुन्छ। कतिपय सवारी साधन त खाल्डामा फसेर सडक नै अवरुद्ध हुने गरेको छ। सडकका खाल्डाखुल्डी पुर्ने हो भने मात्रै पनि ट्राफिक जाम समस्या 25% समाधान हुने ट्राफिक प्रहरीले बारम्बार भनिरहेको छ। सडकका खाल्डोले ट्राफिक जाम र दुर्घटना समेत निम्त्याउने गरेको छ। गत बिहिबार बिहान मात्रै महाराजगञ्ज स्थित अमेरिकी दूतावास छेउमा मेलम्ची खानेपानी आयोजनाले भल्भ बनाउन खनेको खाल्डोमा कार खसेको थियो। यसअघि सडकका खाल्डाका कारण राजधानीमा एक बालिकाको ज्यान गयो भने एक किशोरी मृत्युको मुखमा पुगेर फर्किन्। यस्तो जोखिम राजधानीका सडकमा पाइला पाइलामा भेटिन्छ। उता काठमाडौँ उपत्यका सडक विस्तार आयोजना भने ठेकदार कम्पनीलाई कामै नगरी करोडौं रुपैयाँ भुक्तानी दिइरहेको छ।
काम गर्ने भनेको स्टेप बाई स्टेप काम गर्ने, यो लथालिङ्ग काम गरेर बिग्रिएको काठमाडौँ योजनाबद्ध हिसाबले काम गर्नुपर्छ। मैले भने नि त्रिपुरेश्वरबाट बुढानीलकण्ठ जाने जोडा सडक हुनसक्छ होइन, त्यसपछि थापाथलीको चोकमा बसेर जय नेपाल जाने अर्को सडक हुनसक्छ होइन, नयाँ बानेश्वर चोकमा बसेर पुरानो बानेश्वर चोक, गौशाला, चाबेल अर्को सडक हुनसक्छ। त्यस्तै गरेर तपाईँले रत्नपार्कमा बसेको मान्छे सिनामङ्गल, रत्नपार्क सिनामङ्गलको चोक हुनसक्छ होइन, कृष्ण पाउरोटीबाट गौशाला जाने चोक हुनसक्छ। यी हरेकलाई एक एक गरेर हामीले यसलाई चाहिँ आइडेन्टिफाई गरेका छौँ र त्यसमा कसको जुरिडिक्सन हो काम गर्ने त्यो पनि छुट्याइदिएका छौँ र उहाँहरूले अनवरत रूपमा हामीले काम गर्न थालिसकेका छौँ। उहाँहरू लागिराख्नु छ, हामीले त्यसलाई मोनिटरिङ गर्ने काम गरिरहेका छौँ। कन्टिन्युस प्रोसेस, मर्मतको काम पनि कन्टिन्युस प्रोसेसमा जान्छ, विकास निर्माण काम पनि कन्टिन्युस हो। यति समय भनेर भन्न मिल्दैन। जहाँ आज हिजो बेलुका त थाहै नपाइकन तपाईँको दिल्ली बजारको पिपल बोटनेर बिहान आउँदाखेरि केही पनि थिएन, बेलुका ठुलो भ्वाङ पऱ्यो र राति 9 बजे गएर हाम्रो टिप्परले बेस मेटेरियल राखेर त्यसलाई प्याकअप गरेको अवस्था छ। कतिखेर के पर्छ भन्ने सकिँदैन, तर हाम्रो टिम चाहिँ तैनाती अवस्थामा बसेको छ, जहाँ आवश्यक छ त्यहाँ हामी जान्छौँ र काम गर्छौँ र यो निरन्तर गरिरहेको छौँ।
सडकमा बनेका यिनै धरापूर्ण प्रधानमन्त्री शेरबहादुर देउवाले विभिन्न निकायका प्रमुखलाई निर्देशन दिएका थिए। प्रधानमन्त्रीको आदेशलाई माने जस्तो गर्दै केही स्थानका ग्राभेल गरेर खाल्डा पुरिएको छ भने कतिपय स्थानमा हिलो माटो मात्रै खन्याइएको छ। बौद्ध सडक यसैको ज्वलन्त उदाहरण हो। यसरी कुनै पनि अनुसन्धान नगरी झारा टार्ने हिसाबले खन्याइएको माटो पानी आएसँगै बगाएर लगेको स्थानीयको गुनासो छ। त्यस्तै प्रधानमन्त्रीले निर्देशन दिएको कैयौँ दिन बितिसक्दा पनि सडकका खाल्डा उस्तै छन्। सडकका खाल्डा पुर्ने जिम्मा पाएको निकायले छलफल, अनुगमन र निरीक्षण बाहेक अन्य परिणाम दिन सकेका छैनन्। सडकको दुरावस्था काठमाडौँलाई राजधानी भन्दा लज्जित हुन परेको बताउने प्रधानमन्त्री शेरबहादुर देउवाको निर्देशनले अब परिणाममुखी काम होला त?
उपत्यकाको सडकको यस्तो अवस्था रहँदा समेत सम्बन्धित निकाय भने एकले अर्कालाई दोष लगाएर पन्छिरहेका छन्। बर्खाको समय भएकाले काम गर्न अति नै चुनौती छ भनेर गुनासो गर्ने सरकार अरू समय किन मौन रहन्छ? यो आक्रोशपूर्ण प्रश्न खडा भएको छ यति बेला। काठमाडौँ महानगरपालिका यस विषयमा जानकार नभएको होइन, तर समस्या समाधानमा भने खासै पहल गरेको देखिँदैन। अर्थात् ऊ बेखबर जस्तै अभिनय गरिरहेको छ। होइन भने खै त सुधार? विकास निर्माणका काम गर्दा पुराना संरचना भत्काइनु सामान्य हो, तर आवश्यकता अनुसार भत्काइनु पनि पर्छ। तर अव्यवस्थित रूपमा संरचना भत्काइने अनि पुनर्निर्माणमा भने चासो नदिने परिपाटीले समस्या सृजना भएको छ। समस्या समाधान गर्न एक निकायले अर्को निकायलाई दोष दिनुभन्दा पनि समन्वय गर्दै काम गर्न जरुरी छ। उपत्यका सडक विस्तार आयोजनाले जिम्मा लिएर ठेक्का लगाइसकेका सडकमा आफ्नो जिम्मेवारी नहुने भन्दै पन्छिँदै आएको छ। विस्तारका लागि ठेक्का लगेको ठाउँमा मर्मत गर्न अर्का ठेकदार लगाउन नमिल्ने भन्दै आयोजनाले पनि मर्मतमा चासो देखाउँदैनन्। यो परिपाटीको अन्त्य गर्दै राजधानीको सडक निर्धक्क भएर हिँड्न योग्य कहिले होला, जनजनले प्रश्न गरिरहेका छन्।
घाम लाग्दा धुलाम्य, पानी पर्दा हिलो र जलमग्न, कहिले छोड्लान् ठेकेदार र कर्मचारी मिली ठग्न? तितो तर यथार्थ दर्शकवृन्द, राजधानीका सडकहरू अहिले जुन अवस्थामा छन्, नियमनकारी निकायले समयमै अपेक्षित ध्यान दिएको भए यो अवस्थाका हुने थिएनन्। कम खाल्डाखुल्डी अनि सुन्दर पनि हुने थियो। तर यहाँ त जो जसले जुन किसिमको जिम्मेवारी पाएको छ सो जिम्मेवारी पुरा गर्नेतर्फ कसैको ध्यान जाँदैन भने यहाँ कसको भर पर्ने? कतै रकम सिध्याउने नाममा कालो पत्रे भइसकेको ठाउँमा अलकत्रा मात्र छेपेर रकम झाम पारिन्छ। कतै सरकारी निकायको समन्वय अभावको नाममा एउटै कामलाई दुईवटा सरकारी निकायको मूल्याङ्कन गरी रकम सिध्याइन्छ। जहाँ जहाँ समस्या छ त्यहाँ जिउका त्यौँ छ समस्या। हुन त विनाशकारी भूकम्पको कारण घरबार विहीन बनेका नागरिकको समस्या हल गर्ने विषय हरेक सरकारको प्राथमिकतामा पर्छ। तर व्यवहारमा यत्तिका लामो समयसम्म पनि भूकम्प पीडित नागरिकको पालको छानो फेरिएको छैन। थप प्रसङ्ग जोड्नेछौँ एकैछिनको विश्रामपछि। विश्रामपछि पुनः स्वागत छ दर्शकवृन्द। आजको कार्यक्रममा हामीले राजधानीको खाल्डाखुल्डी सडक, कर्मचारी र ठेकेदारको मिलेमतो, साथै भूकम्प पीडित जनताको कष्टकर दैनिकीको विषयमा केन्द्रित छौँ। मुलुक अझै पनि राजनीतिक अस्थिरताबाट गुज्रिरहेको छ। राजनीतिक अस्थिरताको नाममा सीमित स्वार्थ, समूह र व्यक्ति विभिन्न क्षेत्रमा हाबी भएको तितो यथार्थ हाम्रो सामु छ। अझै पनि संविधान पूर्ण कार्यान्वयनमा आइसकेको छैन। अझ 2072 वैशाख 12 गते भएको विनाशकारी भूकम्पको कारण मुलुकको आंशिक भागमा ठूलो क्षति पुग्यो भने हजारौं घर परिवार अहिले पनि पालमुनि नै जीवन गुजारा गर्न बाध्य छन्। सरकारले भूकम्पपछि पुनर्निर्माणको कामलाई द्रुतता दिने भन्दै अधिकार सम्पन्न पुनर्निर्माण प्राधिकरण गठन गर्यो। तर पुनर्निर्माण प्राधिकरणले जुन अपेक्षा अनुसार काम गर्नुपर्ने थियो सोही अनुसार काम गर्न सकेको छैन। धेरै सरकारी कार्यालयमा रकम अभावको नाममा कतिपय विकास निर्माणको कामले पूर्णता पाउन सकेको छैन। तर पुनर्निर्माण प्राधिकरणले भने पुनर्निर्माण र अनुदान सम्बन्धी आएको अर्बौं रुपैयाँ फ्रिज गराएको छ। किन सुस्त गतिमा चल्दैछ पुनर्निर्माण प्राधिकरण? जहाँ तहीँ अस्तव्यस्तता, पुनर्निर्माण झनै सुस्त, नेतृत्व गैर जिम्मेवार, बुझ जनताको दयनीय अवस्था।
2072 साल वैशाख 12 को विनाशकारी भूकम्प गएको 26 महिना पूरा भएको छ। भूकम्पको कारण करिब 9000ले ज्यान गुमाएका थिए। करिब 1,01,000 भन्दा धेरै घाइते भएका थिए। यीमध्ये केही पूर्ण रूपमा अशक्तता भए पनि कतिपय आंशिक रूपमा निको भएका छन्। भूकम्पले खास गरी घाँस, बाँस र कपासको चरम अभाव सिर्जना गरेको थियो। जीविकोपार्जन पद्धतिबाट व्यावसायिक खेतीपातीमा रूपान्तरित भएका अधिकांश जनतामा भूकम्पले फेरि आक्रान्त पार्यो। भूकम्पले राजधानी काठमाडौँ लगायत 14वटा जिल्लालाई नराम्ररी क्षति पुर्यायो। अन्य प्रभावित र कम प्रभावित जिल्लाका जनताहरू पनि घरमा बस्न डराइरहेका छन्। यता सरकारी राहतको आश्वासन किस्ता किस्ताको नाममा अझै प्रभावकारी हुन सकेको छैन। जनताहरू भत्किएका संरचनाहरू पुनर्निर्माणको आशामा बसेका छन्। भूकम्पले 8.5 लाख परिवारलाई घरबार विहीन बनायो भने 80 लाख मानिसले विस्थापित जीवन बिताउनु परेको छ। आशै आशमा 3वटा बर्खा र ठिहिराउने जाडो खुल्ला आकाशमुनि त्रिपालको भरमा कटाएका भूकम्प पीडित जनताले सरकारी आश्वासनको राहत पूर्ण रूपमा नपाउँदाको पीडाभन्दा पीडितको आवास पुनर्निर्माणमा अनुदान स्वरूप छुट्याएको रकम यो आर्थिक वर्ष सकिएसँगै फ्रिज भएको समाचार सुनेर अझ मर्माहित भएका छन्।
पहिला कार्ड पनि दिएछ, फोटो पनि खिचेर ल्याएको छ इन्जिनियर टोली आएर। अहिलेसम्म हामीले केही 50,000 पाएन केही। अहिले हुँदा हुँदा गुनासो फारम भरेको थियौँ, गुनासो फारममा नाम पनि निस्केन, कसको लापरवाहीले हो? सरकारको ध्यान चाँडो जाओस्, हाम्रो यहाँ बेहाल भइरहेछ।
पुनर्निर्माणको कार्य सुस्त गतिमा भइरहेको छ। परिणामस्वरूप भूकम्प पीडितको छानो 26 महिना पनि त्रिपालबाट फेरिन सकेको छैन। तर पुनर्निर्माणको खर्चको अख्तियारी पाएको प्राधिकरण आफ्नो कार्यशैलीप्रति सन्तुष्ट छ। प्राधिकरणका हाकिमहरूको भनाइले त्यही कुरा प्रस्ट्याउँछ। प्राधिकरणका सीईओ भन्छन्, नेपालको पुनर्निर्माण केही सुस्त भए पनि गुजरात, पाकिस्तान, इन्डोनेसिया लगायतका देशहरूलाई हेर्ने हो भने यो प्रगति सन्तोषजनक मान्न लायक छ। यस्तै जनताको मताधिकार बटुलेर सत्तामा पुगेकाहरू यति बेलासम्म पनि आरोप प्रत्यारोपमा मात्रै सीमित भइरहेका छन्। बिचल्लीमा परेका जनताका त्रिपालका बारेमा सुन्ने इच्छा त चुनावका बेला मात्रै देखिएको छ। त्यसकारण पनि अहिलेसम्मको कार्य प्रगति हेर्दा एकदमै सुस्त र पहिले बनाएका कार्ययोजना कार्यान्वयन नहुने समस्याको पुनरावृत्ति देखिएको छ। निजी आवासको पुनर्निर्माण तथा सरकारी स्वामित्वका भवन निर्माण गर्ने कार्य कहिले सम्पन्न हुने हो केही अत्तो पत्तो छैन र यसको निर्क्योल गर्ने हिम्मत समेत सम्बन्धित पक्षले गर्न सकेको छैन। पर्यटकीय हिसाबले उत्कृष्ट मानिएका सम्पदाहरूको हालत यतिका समयसम्म पनि उस्तै हुनुले नेपाल र नेपालको संस्कारप्रति कस्तो आकृति बनाउलान् विदेशी पर्यटकले। काम गर्न नसकेर 26 अर्ब भन्दा बढी रकम फ्रिज गराएको पुनर्निर्माण प्राधिकरण राजनीतिक प्रभावबाट मुक्त हुन सकेको छैन। सरकार फेरिने बित्तिकै सीईओ फेरिने परिपाटी जनतालाई प्रष्टै छ। तर सरकार र शासन पद्धति जे जस्तो सुकै होस्, हामीलाई सुरक्षित बसोबासको स्थान मिलाउनु पर्यो भन्ने पीडितहरूको माग छ।
अब बर्खा पनि सुरु भइसक्यो। यो बर्खा सुरु भए भएर अहिलेसम्म जसरी पानी तर्काएर बसिया छ, अब यो 2 महिना बर्खा यसैमा बस्ने, अनि अब असोज कार्तिक लागेपछि अनि बनाउन सुरु गर्ने। बर्सातको ऊ अलिक कम हुन्छ, बर्सात कम हुन्छ, अनिखेरि बनाउन सुरु गर्ने। अब अहिले त मध्य बर्खा भइसक्यो, खेतीको समय नि यही अनि बर्खाको समय नि यही। यस्तो अवस्थामा भएको भत्काएर अब त्यो बनाएको छाप्रो नभत्काइकन त्यहाँ बनाउने ठाउँ हुँदैन। अब त्यसलाई अर्कोपट्टि सारेर बनाउनु पर्ने हुँदाखेरि अब पानीको सिजन कम भएपछि मात्रै।
महाविनाशकारी भूकम्पमा घरबार गुमाएका भूकम्प पीडितले बर्खायाममा चुहिने छानो मुनि गुजारा गर्नु परेको छ। हिउँदमा उखरमाउलो गर्मी खपेर बस्नु परेको छ। अझ कतिपय हिमाली जिल्लाहरूमा अहिलेसम्म पनि जनता आफ्नो दैनिकीमा फर्कन सकेका छैनन्। सुरक्षित आवास बिना हिउँको चिसोमा अल्मलिएको छ उनीहरूको जीवन। यसरी आहतमा परेका जनताको दैनिकी बदलेर विकास निर्माण तथा नवनिर्माणमा जुट्नुपर्ने बेलासम्म पनि पुनर्निर्माण कछुवा गतिमा जानुले यहाँको राजनीतिक संस्कारप्रति कटाक्ष गरेको छ। पुनर्निर्माण खर्चको अख्तियारी पाए पनि पुनर्निर्माण प्राधिकरणको उदासीनताका कारण भूकम्प पीडितको छानो टाल्ने रकम फ्रिज भएको छ। प्राधिकरणले पुनर्निर्माणका लागि खर्च गर्ने अख्तियारी पाएको कुल बजेट 76 अर्ब रुपैयाँ मध्ये असार मसान्तसम्म जम्मा 49 अर्ब रुपैयाँ मात्रै खर्च गर्न सकेको छ। पुनर्निर्माण प्राधिकरणले यसरी भूकम्प पीडितको लागि छुट्याएको रकम कम खर्च हुनुमा निर्माण व्यवसायीको ढिलासुस्ती तथा निर्माण सामग्रीको आपूर्तिमा असहजता, जनशक्ति आपूर्ति प्रक्रिया ढिलो र सर्वे, डिजाइन तथा ठेक्का प्रक्रियामा समय लागेको लगायतका झारा टार्ने किसिमका कारण देखाएका छन्।
50 अरब रकम जुन खर्च भयो त्यसदेखि बाहेकको रकम त फ्रिज भएको मानिन्छ।
भनेपछि अमाउन्ट भन्नुपर्दा यति अर्ब।
जस्तो 73 अरब रकम, त्यहाँ 76 अरब रकम चाहिँ जस्तो अख्तियारी दिएको मध्ये 49 अरब यो खर्च भएको छ र बाँकी जुन करिब 29 अरबको हाराहारीमा त्यो चाहिँ फ्रिज भएको छ। र अब त्यसमा पनि अब विभिन्न किसिमका कारणहरू छन्, त्यो खर्च नहुनुमा पनि विभिन्न किसिमका कारणहरू छन्। त्यो हामीले चाहिँ मिडियामा पनि सेयर गरेका छौँ। जस्तो कतिपय दात्री निकायहरूबाट आउने पैसाहरू आउन सकेन, कतिपय अब यो सम्झौता हुनुपर्ने भारत सरकारसँग सम्झौता हुन चाहिँ ढिला भयो र कतिपय चाहिँ खर्चको मोडालिटीहरू तय हुन सकेन, जस्तो गुम्बाहरूको पुनर्निर्माण का मोडालिटीहरू चाहिँ अलिकति ढिला तयार भए। यसले गर्दाखेरि चाहिँ त्यो रकम खर्च हुन नसकेको हो। केही चाहिँ खर्च भएको धेरै ठुलो हिस्सा निजी आवास निर्माणमा गयो।
राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले निजी आवास निर्माणका लागि अनुदान लिने समय सीमा तय गरे पनि उक्त लक्ष्य प्राप्तिमा जग्गा विवाद, ढुवानी समस्या, तालिम प्राप्त जनशक्तिको अभाव जस्ता चुनौती बाधक बन्ने भूकम्प प्रभावित क्षेत्रमा खटिएका अधिकारीहरूले बताएका छन्। प्राधिकरणले 2075 साल असार मसान्तसम्ममा निजी आवास निर्माणका लागि अन्तिम किस्ता लिइसक्नुपर्ने समय सीमा तोकेको छ। सरकार जोसुकैले चलाओस्, तर बनाएका योजना कार्यान्वयनमा आए जनताको राहतका निम्ति छुट्याएको बजेट फ्रिज भयो भन्ने सुन्ने परिपाटी अन्त्य हुनै पर्छ।
जहाँ तहीँ अस्तव्यस्तता, पुनर्निर्माण झनै सुस्त, नेतृत्व गैर जिम्मेवार, बुझ जनताको दयनीय अवस्था। 3वटा वर्षा भूकम्प पीडित जनताले पालमुनि बास बसी कटाइसके। सरकारी राहत र अनुदानको आश्वासन आकाशको फल झैँ बनेको छ। अर्बौं रुपैयाँ खर्च गर्न सक्दैन प्राधिकरण, अनि जनताले भने उस्तै पीडा भोगिरहनु पर्ने। झट्ट हेर्दा सामान्य जस्तो विषय देखिए पनि ती दूर बस्तीका भूकम्प पीडित जनताले पाएको पीडा न त केपी ओली सरकारले सुन्यो, न त पुष्पकमल दाहाल नेतृत्वको सरकारले, न त अहिले शेरबहादुर देउवा नेतृत्वको सरकारले बुझेको छ। यदि बुझेको छ भने किन यति सुस्ततामा सरकारी अनुदानको काम अनि भएको रकम पनि फ्रिज हुने अवस्था? भूकम्पले भत्काएको ऐतिहासिक संरचनाहरू पुनर्निर्माणको विषय त परको कुरो, जनताको बास जति सक्दो छिटो निर्माण हुने अवस्था पनि किन बन्न सकेको छैन अझै? सरकार जनताको पीडा कहिले हुन्छ सम्बोधन? कहिले लिन्छ पुनर्निर्माणले गति? बजेट हेर्दा धेरै, व्यवहारमा काम न्यून, परिणामहीन काम बजेट सक्ने ध्याउन्न। भूकम्प गएको 26 महिना बितिसक्दा समेत सरकारले पुनर्निर्माणको कामलाई पूर्णता दिन सकेको छैन। सरकारी अनुदानबाट अहिलेसम्म न निजी आवास बन्न सकेको छ, न क्षतिग्रस्त 700 भन्दा बढी ऐतिहासिक सम्पदाहरूको पुनर्निर्माण। राजनीतिक टकराव र नीतिगत झन्झटमा पुनर्निर्माण प्राधिकरण अल्झिँदा पुनर्निर्माणको कामले गति लिन नसकेको हो। त्यति मात्रै होइन, जनताको नाममा दिइएको अनुदान बापतको रकम फ्रिज भएको छ, जुन प्राधिकरणले खर्च गर्न नसक्नाले हो। पुनर्निर्माण र नवनिर्माणको निम्ति चौतर्फी आलोचना, दबाव, टीका टिप्पणी आइरहँदा समेत सरकारले पुनर्निर्माणको काम प्रभावकारी बनाउन आवश्यक छलफल गर्न सकेको छैन। भूकम्प गएको 2 वर्ष बितिसक्दा समेत पीडितहरू एकातिर कष्टपूर्ण जीवन बिताउन बाध्य छन् भने अर्कोतर्फ सरकार बजेट फ्रिज भएको समाचार बाँडेर बसेको छ। हालसम्म भूकम्प प्रभावित 11 जिल्लामा 2 वर्षको अवधिमा 3.53% मात्रै घर बन्न सकेको छ। त्यस्तै कतिपय जिल्लाका प्रभावितले पहिलो किस्ता समेत पाउन सकेका छैनन्। जम्मा 2% मात्र दोस्रो किस्ता पाएका छन्। पुनर्निर्माणका लागि 4 खर्बभन्दा बढीको वैदेशिक सहायता प्रतिबद्धता आए पनि प्रभावकारी काम भने हुन सकेको छैन। त्यस्तै उचित समन्वयको अभावमा दाताले घोषणा गरेको रकम समेत आउन सकेको छैन।
आर्थिक वर्ष 73-74मा राष्ट्रिय पुनर्निर्माण प्राधिकरणको लागि 111 अरबको बजेट विनियोजन भएको थियो र त्यो बजेटमध्ये खास गरेर ठुलो हिस्सा दात्री निकायहरूकोबाट प्राप्त हुने थियो र त्यसमा खास गरेर 76 अरब रुपियाँको अख्तियारी पुनर्निर्माण प्राधिकरणबाट विभिन्न निकायहरूमा, केन्द्रीय आयोजना कार्यान्वयन इकाइ लगायत विभिन्न निकायहरूमा अख्तियारी गएको अवस्था हो र त्यसमा खास गरेर 49 अरब भन्दा बढी रकम खर्च भएको छ। यो त्यसको ठुलो हिस्सा निजी आवास निर्माणमा गएको छ र त्यसपछि यो स्कुलको पुनर्निर्माण अनि सम्पदाहरूको पुनर्निर्माण, अरू सडकहरूको पुनर्निर्माण, खानेपानी, कृषि अनि सिँचाइ लगायतका सेक्टरहरूमा पुनर्निर्माणको निम्ति चाहिँ बजेट गएको छ। र अब अहिले हामी नयाँ आर्थिक वर्ष 74-75 को तयारीमा रहेका छौँ र यसको निमित्त 145 अरबको बजेट विनियोजन भएको छ।
पहिला कार्ड पनि दिएछ, फोटो पनि खिचेर ल्याएको छ इन्जिनियर टोली आएर। अहिलेसम्म हामीले केही 50,000 पाएन। केही अहिले हुँदा हुँदा गुनासो फारम भरेका थियौँ, गुनासो फारममा नाम पनि निस्केन, कसको लापरवाहीले हो। सरकारको ध्यान चाँडो जाओस्, हाम्रो यहाँ बेहाल भइरहेछ।
गर्छु, दिन्छ, हुन्छ जस्ता आश्वासनपूर्ण शब्दहरू बाँडेर सत्ताको आडमा जनतालाई आशमा मात्र राख्ने हो भने त्यो स्वयं राजनीतिक दलहरूको अक्षम्य गल्ती हुनेछ। जनतालाई परिणाम चाहिएको छ, न कि आश्वासन। भूकम्पपछि मात्रै चारवटा सरकार फेरिए, तर कुनै सरकारले जनताको पीडामा मलहम लगाउन सकेका छैनन्। जनजनको आशा र अपेक्षा पनि यही हो। तीनवटा बर्खायाम र हिउँदे गर्मी कटाएका भूकम्प पीडित जनताहरू पालभित्रैबाट समाचार सुनिरहेका छन् आरोप प्रत्यारोपको। हुन त आरोप प्रत्यारोपको राजनीति आजको होइन, यो जनतालाई प्रष्टै भएको कुरा हो। तर पनि आजको विषय धेरै फरक र पेचिलो विषय हो। भूकम्पीय जोखिममा रहेका बस्ती स्थानान्तरण, राहत तथा पुनर्निर्माण र नवनिर्माण जस्ता विषय पक्कै पनि ढिलासुस्ती गर्ने विषय होइन। 27 महिना कछुवा गतिमा अघि बढेको पुनर्निर्माणको कामले अब कार्ययोजना अनुसार नै गति लियोस्। पीडितहरू राजनीतिक दाउपेचको एजेन्डा नबनुन्। बजेट हेर्दा धेरै, व्यवहारमा काम न्यून, परिणामहीन काम बजेट सक्ने ध्याउन्न। कतै ठेकेदारको र सरकारी कर्मचारीको बदमासीले सडक लगायतको विकास निर्माणको क्षेत्र अलपत्र, कतै कार्ययोजना स्पष्ट नहुँदा जनता पालमुनि बस्न बाध्य, अनि भएको रकम चाहिँ फ्रिज हुने अवस्था। यसले के प्रष्ट हुन्छ भने मुलुकको कतिपय नीति नियम कर्मचारी मैत्री छ, जसको कारण जनताको समस्या हलमा सधैँ समस्या मात्र देखिरहन्छ। प्रधानमन्त्रीको आदेश अनुसार अब राजधानी काठमाडौँको सडकका खाल्डाखुल्डीको अन्त्य हुनुपर्छ अनि भूकम्प पीडित जनताको कष्टकर दैनिकीतर्फ पनि प्रधानमन्त्रीको ध्यान जान जरुरी छ। अब पनि यो र त्यो गर्दैछ भने प्राधिकरणलाई छुट होइन, परिणाममुखी काम गर्न दबाब दिन प्रधानमन्त्रीले ढिला गर्नुहुन्न। जनताले ठूलो अपेक्षा र धेरै मागेका छैनन्। नागरिकको दैनिकीसँग जोडिएको विषयमा कमसेकम सरकार गम्भीर बनोस्। हाम्रो आग्रह यति। मिसन न्युजमा विषय उठान गरिसकेपछि त्यसको निराकरण नभएसम्म हामी निरन्तर निगरानी गरिरहनेछौँ। सीमित व्यक्तिले सिङ्गो राष्ट्रलाई नै विकृत बनाउन सक्नेतर्फ तपाईँ हामी बेलैमा सचेत हुन जरुरी छ। यस्ता विकृति रोक्न तपाईँको पनि सक्रिय सहभागिता आवश्यक छ। तपाईँको सूचना हाम्रो कार्यक्रमको स्रोत बन्न सक्छ। त्यसैले विकृति, विसङ्गति र भ्रष्टाचार सम्बन्धी तपाईँसँग पनि कुनै सूचना छन् भने हाम्रो टेलिफोन नम्बर 015010806मा तथा मोबाइल नम्बर 9801160353मा सम्पर्क गर्न सक्नुहुन्छ। हवस् त मिसन न्युज आजलाई यति नै। भोलि नयाँ विषयका साथ उपस्थित हुने नै छौँ। नमस्कार।